हेलो साथीहरू, स्वागत छ है। ल फाइनली म चाहिँ यता यो खिमडी गाउँसम्म पुग्दैछु। खिमडी जाने बाटो यहाँनिर यो खिमडीको अन्तिम लोकेसन। यो बाटो चाहिँ यतापट्टि खिमडी अनि यतापट्टि यो चाहिँ आमडाला जाने बाटोमा ट्याक्क म आइपुगेको छु है। यो चाहिँ अब यो म आएको बाटो चाहिँ यो गाडी आएको बाटो यो हो। अहिले म ट्याक्कै यहाँ छु। यो चाहिँ अब यहाँ चाहिँ दो बाटो छ भनौँ न। ल म चाहिँ यतिखेर अब यो चाहिँ ब्याक साइडमा देखेको खिमडी होइन, यतापट्टि यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले ठुलीघाट खोला है। ठुलीघाट ठुलै छ, अब पानी चाहिँ छैन यतिखेर। अनि यतापट्टि यो चाहिँ कर्णाली नदी छ। यहाँ ठुलीघाट र कर्णालीको सङ्गम स्थल छ। पारिपट्टि देखिएको चाहिँ डोटी जिल्ला। यहाँ बाटामा आउँदै गर्दा हाम्रो यहाँ चाहिँ एकजना लक्ष्मण भाइ भेटिएका छन्। हेलो लक्ष्मण भाइ, के छ हालखबर?
एकदम ठिक छ।
के छ खिमडीको अवस्था?
एकदम नाजुक छ, उताबाट खोलाले काटेर। ल है, हाम्रो अब नेताज्यूलाई पनि सुझाव हो।
नेताज्यू, खिमडी गाउँ बचाउनु पर्यो।
खिमडीलाई बचाइदिउँ हामी, नत्र कहाँ जाने।
यतापट्टि यो देखिएको चाहिँ ठुलीघाट नदी, ठुलीघाट नदी है। यतापट्टि चाहिँ त्यो बग्दै आएर यतापट्टि यो चाहिँ कर्णाली नदी यहाँ भएको देख्न सक्नुहुन्छ। कर्णाली नदीमा मिसिएको छ होइन। यो ठुलीघाट खिमडीको विशेषता भनेको यही हो कि यहाँ चाहिँ यतातिर यो चाहिँ डाँडा, यो खोला पारी ठुलीघाट पारी देखिएको यो चाहिँ डोटी जिल्ला, यो चाहिँ डोटी जिल्लाको डाँडा पाखा। यो यहाँ कर्णाली नदी देखेको छ सानो यो भएको अहिले माथिबाट। यो कर्णाली नदीसँगै देखिएको यो डाँडा चाहिँ सुर्खेत जिल्लाको डाँडो र यो वारिपट्टिको चाहिँ यो चाहिँ हाम्रो कैलाली जिल्ला। लक्ष्मण भाइले पनि युट्युब च्यानल बनाएका छन् के अरे, लक्ष्मण रक्स।
यसो लाइक सब्सक्राइब सेयर भन्ने कुरा गरिदिनु होला।
ल अब भने म चाहिँ हिँडेँ है त खिमडी गाउँतिर। के भइरहेछ? नयाँ आएन। तिमीहरू कहाँबाट आएको? यो गाउँको नाम के हो? ए हो, छैन छैन।
यो गाउँ सुरु भएसँगै यहाँनिर पहिरो गएको बाटो रहेको छ। रुख पनि ढलेको छ साथीहरू। यहाँनिर चाहिँ अलिकति यहाँनिर सुरुमै अप्ठ्यारो छ। अब अगाडि कसो चाहिँ हेर्दै जाउँ है त। ल अब भने यताबाट यो कच्ची बाटो सुरु भयो। कच्ची बाटो नै छ, बाटो चाहिँ पक्की चाहिँ भन्नाले ग्राभेल गरेको त्यस्तो खालको बाटो चाहिँ रहेनछ। बाटामा अलिकति पानी सानी जमेको खाल्टाखुल्टी अब त्यो सामान्य जस्तै भइसकेको रहेछ। यहाँ चाहिँ ग्राभेल बाटो चाहिँ छैन, कच्ची बाटो नै रहेछ यहाँसम्म त साथीहरू। सायद मलाई लाग्छ पुरै गाउँ नै कच्ची बाटो छ। यहाँ चाहिँ म चाहिँ अब यहाँबाट यो सिधै पहिला यो जुन रोड छ नि मेन रोड, यो मेन रोडको अन्तिम लोकेसनसम्म पुगेर फर्किनेछु। अब यहाँ चाहिँ जस्तो ठुलो बजार पसलहरू भनेको चाहिँ देखिन्न, यस्तै सामान्य घरमा नै व्यापार व्यवसाय गरेको जस्तो देखिन्छ। यो चाहिँ हाम्रो यहाँ चाहिँ खिमडीको बस स्टप यता होइन, बस स्टप भन्नाले गाडीहरू चाहिँ यहाँ चाहिँ पार्किङ हुन्छ, स्टप चाहिँ यहीँ हो। अरू भनेको गाउँ नै हो, सामान्य नै छ गाउँ चाहिँ, त्यस्तो विशेष गाउँ चाहिँ छैन। त्यति विशेषता भनेको नदीको किनारमा वरपर डाँडा काँडा। ल एकैछिन यहाँ रोकिएर यो खिमडी गाउँको दृश्य अवलोकन गर्नु पऱ्यो भनेर म एकछिन बाइक रोकेको छु। यो गाउँहरूमा देखेका सानतिना घरहरू देखिन्छन् यहाँबाट चाहिँ। ल म चाहिँ भने यसको यो लास्ट लोकेसन गाउँको अन्तिम पोइन्टसम्म पुगेर फर्किनेछु है साथीहरू। अगाडि चाहिँ नदी छ, नदी यसको चाहिँ अन्तिम पोइन्ट चाहिँ नदी नै हुनेछ साथी। म यसको त्यो नदीसम्म पुगेर अनि फर्किँदैछु साथीहरू है त एकछिनमा। बाटो यस्तै हो, यो देखिहाल्नुभयो। ल नदी पनि आइपुग्यो। ल यति हो खिमडी गाउँ, देखिहाल्नुभयो नि। ल यो चाहिँ खिमडी गाउँको अन्तिम पोइन्ट भनौँ न, नदीको किनार। यहाँ आएपछि गाउँ पुरै सकिन्छ। यहाँ पनि एउटा घर चाहिँ रहेछ के अरे होइन, अब नदीको किनार हो। यसको ब्याक साइडमा चाहिँ खिमडी गाउँ चाहिँ रहेको छ।
कहाँ जान लाग्यो होइन?
धामगनी
नाटक सुरु भइसक्यो?
नै, अहिले गएर फुपू घर बस्ने।
कति टाढा यहाँबाट?
2 घन्टा लाग्छ नै?
लाग्दैन, खन्याताल।
कता रे?
खन्याताल।
2 घन्टा लाग्दैन?
अनि खन्याताल 2 घन्टा लाग्दैन तिमीलाई?
ल, आज कता?
कस्तो कुरा गरेको यार भाइ, म नि गएको छु यार खन्याताल।
लाग्दैन कि।
यो बाटो कस्तो त्यहाँसम्म जानलाई ठिक छ?
अनि नाटक लाग्ने चाहिँ धामगनी खाली हो कि खन्ताल हो?
जङ्गल नाटक।
अनि खन्तालबाट फेरि धम्कनी आउने हो?
उल्टो बाटो पर्छ।
कुकुरसँग जाने।
त्यहाँ यहाँ कस्तो बाटो? साथीहरू, म यतिखेर ठुलीघाट नदीमा आइपुगेको छु। यो ठुलीघाट नदी, ठुलीघाट नदीमा पानीको बहाव खत्रै छ यतिखेर। साथै तपाईँको यो नदीको चाहिँ एरिया अलि ठुलै नै छ, देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। अब यो पहाडको नदी हो, पहाडको नदीमा यस्ता अब खालका ठुला ढुङ्गा देखिनु सामान्य नै हो भन्ने मलाई लाग्छ साथीहरू है। यो हेर्नुहोस्,
यति बेला यो ठुलीघाट नदीमा बगिरहेको पानी हो। यो कलकल पानीको आवाज सुन्न सक्नुहुन्छ होइन। पहाडको बिचबाट यसरी शुद्ध सफा कञ्चन पानी बगिरहेको छ। यही पानीको छेउमा एकजना दाइले माछा मारिरहेको देख्नुभयो होला।
माछा मार्दै हो साथीहरू। छैन माछा।
ल एकैछिन यो खिमडीको यो ठुलीघाटमा नदीको छेउमा खेलिसकेपछि म चाहिँ अलिक अगाडि रहेको भुड्का खोला भन्ने ठाउँसम्म जानेछु। अब बाटो त यस्तै हो, यो देखिहाल्नुभयो, माटो छ होइन, कच्ची बाटो छ, अलिकति बाटो अप्ठ्यारै छ। यो चाहिँ रोडै यही हो कि माथिसम्म खनियाताल हुँदै कता कता जान्छ गाडीहरू। ल यता भुड्का खोला त पुग्यो, पुग्न चाहिँ भुड्का खोलाको यो चाहिँ बाटोमा यहाँनिर चाहिँ अप्ठ्यारो छ कि पानी त धेरै रहेनछ खोलामा होइन। यो बाइक लिएर आउँदाखेरि चाहिँ अलिक अप्ठ्यारो भयो मलाई। यो चाहिँ भर्खरै बनाएको बाटो भयो के अरे, ढुङ्गा ठुल्ठुलो ढुङ्गा छन् अलि यहाँ चाहिँ अलि असहज, त्यति साह्रो त भएन तर चाहिँ अलिकति अप्ठ्यारै छ बाटो चाहिँ। खोलाको बाटो झन् अप्ठ्यारो भएको रहेछ कि। यस्तै छ साथीहरू, यो चाहिँ भुड्का खोलामा रहेको पानीको हो यो चाहिँ। त फर्किँदै गर्दाखेरि यता गाउँतिर निस्केँ म, फेरि गाउँ बिच गाउँतिर छिरेँ म। अघि म मेन रोडबाट आएको थिएँ भने भित्री गाउँको भित्री बाटोबाट यतातिर यहाँ नजिकै हाम्रो यो चाहिँ पन्डन स्वास्थ्य चौकी पनि रहेको भन्ने कुरो मैले सुनेको थिएँ। त्यही भएर म पन्डन स्वास्थ्य चौकी भएको स्थानतिर जाँदैछु। यो चाहिँ भनेको ल गाउँको बिचतिर छ, गाउँको बिच भागमा पर्छ यो चाहिँ। यो चाहिँ पन्डन स्वास्थ्य चौकीको भवन, हेल्थ पोस्टको भवन भनौँ न। अब यहाँ चाहिँ मैले भित्र चाहिँ छिरिनँ, त्यो बाहिरबाट सर घुमेर म चाहिँ यहाँबाट निस्किएँ होइन। एउटा भनेको मेन रोड आएँ म, गाउँको सेन्टरमा छिरेँ। अब चाहिँ गाउँको अर्को रोड, यो चाहिँ ठुलीघाटको छेउछेउ रहेको अर्को रोडबाट म फेरि जाँदैछु गाउँतिर घुम्न। ल यस्तो गाउँले परिवेश, गाउँले जीवनशैली होइन, अब यो आनन्ददायक नै छ कि यहाँ आएपछि एउटा बेग्लै किसिमको आनन्द चाहिँ आउँछ। शान्त वातावरण होइन, चारतिर हरियाली, डाँडापाखा, एउटा बेग्लै आनन्द छ होइन। गाउँले परिवेशमा बस्दाखेरिको मजा बेग्लै हुन्छ, जुन कुराको अनुभूति यहाँ आएर हुन्छ।
ल गाउँ घुम्दै गर्दा यहाँ चाहिँ हामीले माछा भेटेका छौँ। अब माछा भेटिसकेपछि अब माछा नखाने भन्ने कुरो त भएन, त्यसैले यो चाहिँ माछा चाहिँ अब हामी तयारी गर्दैछौँ है माछा बनाउने। यहाँ चाहिँ यो माछा फ्राई गरेर खाने भनेर माछा फ्राई गर्नलाई तयारी हुँदैछ। यहाँ चाहिँ चट्ट माछा अब फ्राई गर्ने खाने है त हामी चाहिँ। ल माछा खाएर फेरि म घुम्न निस्किएँ। यो चाहिँ गाउँपालिकाको पछाडिपट्टिकोबाट अथवा नदीको किनार हुँदै म चाहिँ स्कुलको ग्राउन्डसम्म जाँदैछु।
ल साथीहरू, म चाहिँ अहिले यो खिमडीको भृकुटी माविको ग्राउन्डमा आइपुगेको छु। यो यहाँ स्कुलमा आउँदै गर्दाखेरि यहाँ चाहिँ हामीले चाहिँ मैले चाहिँ ललित भाइलाई भेटेको छु।
स्थानीय
हाम्रो चाहिँ ललित भाइको पनि युट्युब च्यानल छ। के छ भाइ नाम?
मेरो ललित तिरुवा।
ललित तिरुवा भनेर छ होइन। अब हाम्रो यही गाउँका स्थानीय व्यक्ति यी पनि होइन।
सर्च हान्यो त्यही आइहाल्छ।
एउटा ब्लगर यहाँ मेरो बाइकमा छ नि, पछाडि यसरी बसेको छ नि, लुकेर बसेछन्। ल म चाहिँ स्कुल ग्राउन्ड सँगसँगै स्कुलको सेरोफेरोमा चाहिँ अहिले ऊ छ कि यहाँनिर चाहिँ के छ भनेपछि गाउँपालिका कार्यालय पनि यहाँ छ र सँगै यहाँ इलाका प्रहरी कार्यालय पनि यहीँ छ। सँगसँगै यहाँ तिनवटा ब्लगर पनि यहीँ छ नि साथीहरू होइन। यो चाहिँ स्कुल भृकुटी मावि होइन, भाइहरू पढेको स्कुल यही हो नि होइन?
भृकुटीमा हामी पढेको स्कुल दुइटै क्लासमेट हो हामी।
यही हो, यही हो बालक
ए क्लासमेट रहेछ नि फेरि अहिले चाहिँ।
सँगै पढेको।
यहाँ खिमडीको डन, खिमडीका डन हुने नि भाइ। स्कुल स्थापना भयो कहिले हो यो? यो 2026 सालमा स्थापना भएको स्कुल हो। अनि अहिले चाहिँ यो बिल्डिङ चाहिँ खत्रै बिल्डिङ बनाएर चाहिँ यहाँ चाहिँ। अनि यहाँ नजिकै चाहिँ इलाका प्रहरी कार्यालय, यो स्कुलको साइडमै यो इलाका प्रहरी कार्यालय, यहाँनिर गाउँपालिका कार्यालय होइन। यो मोहनेल गाउँपालिकाको कार्यालय हो। यो मोहनेल गाउँपालिकाको कार्यालय अहिले यो खिमडीमै छ। समग्रमा यो गाउँ घुमिसकेर अब सानो ठाउँ छ, सानो गाउँ छ होइन, वरिपरि चारैतिर डाँडा काँडाले छेकेको गाउँ छ। यो गाउँपालिकाको कार्यालय यहाँ छ होइन। यो हेर्नु देख्न सक्नुहुन्छ, यो वरपर यो चारैतिर यसरी डाँडा काँडाले ढाकेको होइन, यसरी यो चारैतिर डाँडा काँडाले ढाकेको र नदीको छेउमा रहेको एउटा सानो गाउँ रहेछ यहाँ मोहनेल गाउँपालिकामा। यो खिमडी यो सानो फाँट छ, यो स्कुलको चौर छ। ल साथीहरू, यहाँ सिटिजन ब्याङ्कले आफ्नो ब्याङ्किङ कार्यालय यहाँ खोलेको रहेछ, एउटा शाखा कार्यालय। स्कुलको यो ग्राउन्ड परिसरभित्र यो चाहिँ सिटिजन ब्याङ्कको चाहिँ शाखा कार्यालय चाहिँ ब्याङ्किङ सुविधा पनि रहेको छ साथीहरू। अहिले चाहिँ भृकुटी माविको यो नयाँ बिल्डिङ होइन। समग्रमा गाउँ हेरिहाल्नुभयो। भिडियो कस्तो लाग्यो, ब्लग कस्तो लाग्यो साथीहरू कमेन्ट गरेर भन्नु होला। भिडियो लाइक र च्यानल सब्सक्राइब पनि गर्नु होला। अब यतिखेर त म गाउँमा छु, आज म यो आजको बसाइ यतै छ मेरो। यो सकाएर म सायद भोलि फर्किन्छु होला। भोलि फेरि नयाँ ठाउँको भ्लग लिएर आउनेछु होइन। यहाँ भिडियो लाइक र च्यानल सब्सक्राइब गरेर जानु होला साथीहरू।